र आज चाहिँ हामी कसरी परमेश्वरको त्यो भेटीलाई, होइन, त्यो परमेश्वरको त्यो भण्डारलाई हामी कसरी आशिषित तुल्याउन सक्छौँ भन्ने विषयमा हामी हेर्छौँ। एउटा मुख्य व्यक्ति दाउदको जीवनबाट। दाउद कस्तो व्यक्ति थियो, मैले अघि पनि हजुरहरूलाई छोटो परिचय दिएको थिएँ। दाउद चाहिँ परमेश्वरले उठाएको व्यक्ति थियो, इजरायल राष्ट्रको चाहिँ दोस्रो राजा। उनी राजघरानाबाट थिएन, एउटा गोठालो, होइन, एउटा भेडा चराउने व्यक्तिबाट चाहिँ उनी राजा चुनिएको थियो। त्योभन्दा अगाडि इजरायल राष्ट्रले चुनेको राजा साउल थियो, जो अति ह्यान्डसम थियो, होइन, उसको कद त्यस्तै, उसको स्वरूप त्यस्तै, होइन, हेर्दा पनि राजा जस्तो, होइन। अनि साउल राजाले चाहिँ परमेश्वरको महिमा गर्नुपर्ने जस्तो गरेन, कारण साउलको हृदयमा चाहिँ परमेश्वर भन्दा पनि म भन्ने व्यक्ति थियो। म, I am भन्ने शब्द छ, म भन्ने शब्द चाहिँ बाइबलले चाहिँ यो मानिस चाहिँ म भन्ने पुरानो स्वभावको मानिस जो आदमबाट हो, त्यो चाहिँ मारिनुपर्छ परमेश्वरको राज्यमा। अनि म भन्ने सिंहासनमा, त्यो हृदयको सिंहासनमा हाम्रो परमेश्वर बस्नुपर्छ। हरेक विश्वासीको हृदयमा म, मेरो थोकहरू होइन, मेरो सपनाहरू होइन, त्यहाँनिर परमेश्वर हुनुपर्छ भन्छ बाइबलले। सिङ्गो बाइबलले यही कुरा बताउँछ विश्वासीहरूको सम्बन्धमा। अविश्वासीहरूलाई त थाहा छैन है, अविश्वासीहरूलाई थाहा छैन, उनीहरूले बाइबल पनि जान्दैनन्, उनीहरू विश्वास पनि गर्दैनन्। तर परमेश्वरले चाहिँ विश्वासीहरूलाई चाहिँ तिम्रो हृदयमा मलाई बस्न देऊ, होइन, तिम्रो हृदयमा चाहिँ म बस्न चाहन्छु, तिमी होइन, तिम्रो हृदयको सिंहासनमा म बस्न चाहन्छु। अनि हेर तिम्रो जीवनमा कति फलिफाप हुन्छ आत्मिक रूपले भन्नुहुन्छ क्या परमेश्वर। र साउल राजाले चाहिँ आफ्नो हृदयमा चाहिँ परमेश्वरलाई ठाउँ दिएन। परमेश्वरले उसलाई बनाउनु भएको थियो हो, इजरायलले चुने पनि परमेश्वरले कति कुराहरू त्यहाँ, होइन, उसलाई राजा बन्ने अवस्थाहरू दिनुभएको थियो, किनभने परमेश्वरले नै इजरायलीहरूको प्रार्थना सुन्नुभएको थियो, होइन। तर त्यो राजा जो इजरायलको पहिलो राजा थियो, उसको हृदयमा चाहिँ परमेश्वर प्रतिको चाहिँ, होइन, भक्ति जसरी हुनुपर्ने थियो, परमेश्वर जुन उसको हृदयमा सिंहासनमा, उसको हृदयको सिंहासनमा विराजमान हुनुपर्ने थियो, उसले चाहिँ परमेश्वरलाई होइन आफैलाई राखेको थियो, होइन। म चाहिँ इजरायलको राजा, पहिलो राजा है, म सुन्दर छु, मेरो हाइट छ, मेरो सम्पत्ति छ, मेरो मानिसहरू छ, मसँग सेनाहरू छ। यसरी चाहिँ ऊ चाहिँ बिस्तारै बिस्तारै चाहिँ पतन हुनुभएको थियो, किनभने उसले परमेश्वरलाई आफ्नो हृदयको सिंहासनमा विराजमान हुन दिएन। ऊ आफै म भन्ने, होइन, I am भन्ने कुरालाई चाहिँ उसले पक्रेको थियो। राजा साउल त कसरी पतन भयो तपाईँहरू जान्नै हुन्छ नि, होइन। ऊ यतिसम्म, होइन, परमेश्वरको विरोधमा गएको थियो कि ऊ चाहिँ टुनामुना गर्नेहरूतर्फ, होइन, उसको जीवनमा अन्तिम समयहरूमा गएको थियो, जसले गर्दा उसले आफ्नो जब परमेश्वरबाट ऊ चाहिँ बागी भएर अन्य कुराहरूतिर, मूर्तिहरूतिर ढल्कन थालेको थियो, टुनामुनाहरू गर्नेको सल्लाहहरू लिन थालेको थियो, अगमवक्ताहरूलाई उसले सुन्नु बन्द गरेर टुनामुना गर्नेहरू, ज्योतिषशास्त्रहरू हेर्नेहरूतर्फ चाहिँ ऊ गएको कारणले उसले आफ्नो जीवनको चाहिँ सबै कुरा हार्न पुग्छ। उसले आफ्नो राज्य सत्ता हार्न पुग्छ। त्यति मात्रै होइन, उसले आफ्नो, होइन, युद्धमा चाहिँ हारेर चाहिँ ऊ मर्न पर्ने अवस्थामा हुन्छ, किनभने उसले परमेश्वरलाई आफ्नो हृदयको सिंहासनमा विराजमान हुन दिएन। त्यो बिचमा परमेश्वरले एउटा यस्तो दास खडा गर्नुहुन्छ जसलाई हामी दाउद राजा भन्छौँ है। दाउदको विषयमा बाइबलले भनेको छ, दाउद चाहिँ परमेश्वरको हृदय भएको मानिस है। ऊ चाहिँ सानो उमेरदेखि नै ऊ दरबारमा आते जाते गर्थ्यो। उसले चाहिँ आराधना गरेर साउल निको हुन्थ्यो कि त्यही साउल, होइन, उसले जब दाउदले भजन गाउँथे साउल चाहिँ निको हुन्थ्यो, होइन। दाउदको त्यो हृदयको भजनहरूले चाहिँ सुन्ने व्यक्ति पनि, होइन, चङ्गाइ पाउँदथे है। अनि त्यो दाउदलाई चाहिँ परमेश्वरले चाहिँ हृदय हेरेर चाहिँ आफ्नो ठिक समयमा चाहिँ इजरायल राष्ट्रको निम्ति, होइन, दाउदलाई चाहिँ दोस्रो राजाको रूपमा चाहिँ नियुक्त गर्नुहुन्छ। अनि किनभने दाउदले चाहिँ आफ्नो सम्पूर्ण, होइन, हृदय चाहिँ परमेश्वरलाई दिएको थियो। अनि इजरायल राष्ट्रको लागि दाउद चाहिँ हर हमेसा चाहिँ युद्ध गर्न तयार थियो। उसलाई चाहिँ परमेश्वरले युद्ध कलाहरू दिनुभएको थियो, होइन। उसले चाहिँ सुरुमा नै एउटा जाइन्ट है लाई चाहिँ, होइन, जो इजरायलको प्यालेस्टाइनबाट इजरायलको विरुद्धमा आएको थियो, गोलियत जस्तो व्यक्तिलाई पनि एउटा जवान अवस्था 14-15 वर्षको उमेरमा नै त्यत्रो विशाल गोलियतलाई चाहिँ उसले चाहिँ परमप्रभुको नाममा विश्वासमा गएर हराउँछ। न उसँग तरवार छ है, न उसँग ठुल्ठुलो ढाल छ त्यहाँनिर, न उसँग पछाडि फौज छ है, तर उसँग एउटै कुरा छ, उसँग परमेश्वर उसको हृदयमा विराजमान हुनुहुन्छ। अनि परमेश्वरको नाममा चाहिँ दाउद राजा चाहिँ युद्ध गर्न जान्छ। गोलियत जस्तो विशाल, जसको हात हतियार छ होइन, हामीले उचाल्न हल्लाउन पनि सक्दैनौँ है, हल्लाउन पनि सक्दैनौँ। उसको कवच, उसको त्यो छाती पातामा लगाएको ढालहरू होइन, उसको हेलमेट होइन, उसले उचाल्ने तरवार, उसको ढालहरू, अनि उसँग भएको फौजहरू, अनि एउटा सानो दाउदसँग हार्छ। किनभने गोलियतको हृदयमा पनि परमेश्वर विराजमान हुनुहुन्थेन, तर दाउदको हृदयमा परमेश्वर हुनुहुन्थ्यो। दाउदको एउटा प्रहारले चाहिँ त्यो विशाल गोलियत चाहिँ लडेर मर्छ है। अनि उसको टाउको काटेर चाहिँ दरबारमा लगेर दाउदले साउललाई बुझाउँछ। अनि सुरु सुरुमा चाहिँ साउल राजा चाहिँ दाउदप्रति एकदमै धन्यवादी हुन्छन् होइन। अनि दाउद चाहिँ त्यहाँ एउटा सेनाध्यक्षको रूपमा पनि नियुक्त हुन्छ। अनि दाउद चाहिँ जहिले पनि परमप्रभुको नाममा युद्ध गर्न जान्छ। यो अहिलेको समय जस्तो होइन, त्यो समयमा त्यो एकदमै इतिहासको कुरा हो नि त होइन। त्यो बेलामा जसले युद्धमा जित्छ त्यसैले त्यो राष्ट्रलाई कब्जा गर्थ्यो क्या। जहाँ जहाँसम्म म युद्ध गरेर जान्छु त्यो सबै मेरो हुन्थ्यो क्या। यदि म जितेँ भने, यदि म हारेँ भने मैले हारेको भूभागहरू चाहिँ अरू राष्ट्रको हुन्थ्यो। त्यसकारण अहिलेको जस्तो सीमाहरू हुन्थेन त्यो बेला है। दाउदले पनि इजरायलमा होइन, जब उसले सेवकाई गर्यो, सेनाहरूको प्रमुख भएर युद्ध लड्नुभयो, उसले चाहिँ जहिले पनि परमेश्वरको नाममा चाहिँ युद्ध लड्थे र उसले युद्ध जित्थे अनि इजरायलको सीमाहरू बढ्दथे। त्यो दौरानमा चाहिँ दाउदको चाहिँ होइन प्रशंसा हुन थाल्छ। मानिसहरूले चाहिँ वाह दाउद राजा, ए दाउद हाम्रो सेनापति जसले युद्ध लडेपछि हामी हार्दैनौँ, दाउद जस्तो मान्छेको चाहिँ त्यहाँनिर इजरायलीहरूको बिचमा चाहिँ प्रशंसा हुन थाल्छ। अनि त्यहाँपछि दरबारको राजा साउल चाहिँ दाउदप्रति ईर्ष्यालु हुन थाल्छ। हौ हो, मेरो प्रशंसा हुनुपर्ने यो राजाको, यो देशको राजा त म हो, तर दाउदको प्रशंसा हुँदैछ। अनि ऊ ईर्ष्याले जल्न थाल्छ है। उसले चाहिँ परमेश्वरको निम्ति केही पनि छुटाउँदैन, केही पनि तयारी गर्दैन। जसलाई परमेश्वरले होइन त्यो राजा हुनलाई त्यो अवस्था त सिर्जना गरिदिनु भयो है। इजरायलीहरूले मागे तापनि प्रभुले दिनुभयो साउललाई, तर साउलले परमेश्वरलाई कहिले पनि दिनु सक्दैन। हो, उसले वेदीहरू खडा गरेको हामी पाउँछौँ है, तर उसले वेदी कसरी खडा गर्थे भने कुनै पनि युद्ध गर्न जानुभन्दा अगाडि उसले वेदी खडा गर्थे, त्यहाँ गएर उसले बलिदानहरू गर्थे होइन। सामुएल चाहिँ त्यो बेलाको पुजारी हुनुहुन्थ्यो। अनि साउलले गएर चाहिँ होइन सामुएलको नेतृत्वमा चाहिँ होइन साउलले चाहिँ बलि भेटीहरू प्रस्तुत गर्थे। अनि त्यसपछि ऊ युद्ध गर्न जान्थ्यो, उसले पनि विजय पाउँथ्यो। तर साउलले किन वेदी खडा गरे र साउलले किन परमेश्वरलाई भेटीहरू चढाउँथे भन्ने नियत चाहिँ त्यहाँ मुख्य रूपमा थियो। किनभने साउलले चाहिँ विजय जित्नको निम्ति मात्र चाहिँ परमेश्वरलाई बलि भेटी गर्थे, परमेश्वरको आशिष प्राप्त गर्नुको लागि मात्रै है। तर दाउद चाहिँ यस्तो थिएन होइन। दाउदले चाहिँ परमेश्वरको महिमाको निम्ति चाहिँ मन्दिर खडा गर्न चाहन्थे। अनि उसले एक दिन होइन साउलको अन्त्यपछि उस सबै राज्य सत्ता चाहिँ दाउदको हातमा जान्छ। परमेश्वरले दाउदलाई उठाउनुहुन्छ। एउटा भेडा गोठालोलाई परमेश्वरले चाहिँ सेनापति हुँदै राजा बनाइदिनुहुन्छ। त्यो राज्यकालमा पनि दाउदले धेरै विजयहरू जित्दछ अनि दाउदको राज्य एकदमै सम्पन्न हुन्छ। दाउदसँग धेरै सुन चाँदी धन सम्पत्तिहरू अनि सेनाहरू हुन्छ, अनि घोडाहरू हुन्छ। तर मुख्य रूपमा दाउद पनि नचिप्लेको होइन, दाउदले पनि एक दुईपल्ट चाहिँ आफ्नो सेनाहरूमा घोडाहरूमा भर परेको कारण ऊ पनि युद्धमा हारेको हामी पाउँछौँ। तर जब जब दाउद चाहिँ परमेश्वरको हृदय भएको कारणले चाहिँ ऊ लड्दछ, उसले गलत सोचहरू बनाउँदछ, ऊ परमेश्वरमा पश्चाताप गरेर फर्किन्छ र परमेश्वरले दाउदको जीवनमा चाहिँ पुनर्स्थापनाको कार्य चाहिँ एकदमै जोडतोड रूपले गरेको हामी पाउँछौँ। अनि दाउद पनि सिद्ध मानिस थिएन, येशू ख्रीष्ट जस्तो सिद्ध मानिस थिएन होइन। दाउदको जिजुबा अब्राहम पनि थिएन हैन, पहिलो मानिस आदम पनि थिएन, तर सिद्ध चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। त्यो सिद्ध परमेश्वरलाई चाहिँ दाउदले चाहिँ आफ्नो हृदयको सिंहासनमा विराजमान हुन दिएको थियो। अनि त्यसैले एक दिन उसले सबै कुराहरू युद्धहरू जितेर हैन, ऊ चाहिँ दरबारमा आराम गरिरहेको हुन्छ। त्यो दरबारमा आराम गरिरहँदाखेरि चाहिँ उसको मनलाई बिजाउन थाल्छ, ओहो है, म त यस्तो दरबारमा छु हैन, जुन चाहिँ देवदारूहरूले बनाएको काठ, एकदम महँगो काठ हो त्यो भनेको हैन, अनि महलमा बसिरहेको छु, सुन चाँदीले लिपेको भित्ताहरूमा म सुतिरहेको छु, तर मेरो परमेश्वर जसले मलाई राजा बनाउनु भयो, जसले हैन मलाई बनाउनु भयो आमाको गर्भमा, जसले सारा विश्व सृष्टि गर्नुभयो, स्वर्ग सृष्टि गर्नुभयो, उहाँको वासस्थान त एउटा पहाडमा छ। अनि दाउदले चाहिँ आफ्नो हृदयबाट चाहिँ हैन सोच्न थाल्छ कि अब चाहिँ म मेरो परमेश्वरलाई चाहिँ सबैभन्दा उत्तम मन्दिर बनाएर चाहिँ उहाँलाई अर्पण गर्छु, हैन, यस्तो मन्दिर बनाउँछु कि विश्वभरि त्यो फेमस हुनेछ हैन, विश्वले हेर्नेछ परमेश्वरको मन्दिरलाई। मसँग भएको महँगो सबै कुराहरू म परमेश्वरको मन्दिर बनाउनलाई लगानी गर्नेछु, म खडा गर्नेछु भनेर चाहिँ दाउदले चाहिँ त्यो कल्पना गरिराख्छ। अनि उसले कदम लिन खोज्दाखेरि चाहिँ एउटा अगमवक्ताद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ, रोक दाउद रोक, किनभने तिम्रो हात चाहिँ युद्धमा हैन रगतले लतपतिएको छ हैन। परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ, यो कुरा याद राख्नुहोस् हैन। परमेश्वरको मन्दिर एकदमै पवित्र हुन्छ, सिद्ध हुन्छ हैन। त्यस कारणले चाहिँ दाउदको हात चाहिँ युद्धमा चाहिँ रगतले पोतिएको थियो। त्यस कारण परमेश्वरले भन्नुहुन्छ, रोक हैन, तिमीले होइन तर तिम्रो सन्तान, तिमीलाई म एउटा यस्तो पुत्र आशिषको रूपमा दिनेछु है, जसद्वारा चाहिँ म मेरो मन्दिर खडा गराउनेछु, तिमी रोक भन्नुहुन्छ। तर परमेश्वरले रोक भने पनि दाउदले मन्दिर त आफैले बनाउँदैनन्, तर मन्दिर बनाउनुको निम्ति के के आवश्यक छ, उसले चाहिँ आफ्नो भण्डारहरूबाट सबैभन्दा बेस्ट कुराहरू त्यहाँनिर तयार गरेको हामी पाउँछौँ। आउनुहोस्, यो घटनालाई चाहिँ हामी अक्षरशः हेरौँ। दोस्रो 22 है, पहिलो इतिहास 22 अध्यायमा हामी पाउन सक्छौँ, 1 देखि 16सम्म हामी हेर्नेछौँ है त। अनि यहाँ यस्तो लेखेको छ, तब दाउदले भने, परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होमबलिको वेदी पनि हुनेछ। दोस्रो नम्बरमा, तब दाउदले इजरायलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरे र तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमेश्वरको भवन बनाउने काममा खटाए। तिनले ढोकाहरू र चौकसहरूका लागि किला बनाउनका निम्ति धेरै फलाम लिए र काँसा जोखी नसक्ने गरी पनि दिए। हेर्नुहोस् त, जोखी नसक्ने गरेर दाउदले चाहिँ परमेश्वरको मन्दिरको निर्माणको निम्ति चाहिँ आफूसँग भएको कुराहरू यसरी दिएको छ, त्यो पनि उत्तम थोकहरू है। अनि देवदारूका काठ बेहिसाब थुपारे। यो अघि नै मैले भने नि, देवदारू भनेको एकदमै महँगो, यहाँ नेपालमा सबभन्दा महँगो भनेको सालको काठ हो होइन। अनि हामीले सुन्दैछौँ आजभोलि रक्तचन्दन चाहिँ एकदम महँगो पर्छ भन्छ होइन, त्योभन्दा पनि महँगो काठ होइन, सबै काठहरूभन्दा उत्तम काठ भनेको चाहिँ देवदारूको काठ हो है। यो चाहिँ विशेष गरेर पेलेस्टाइनतिर होइन, यो इजरायलतिर वरिपरि पाउँछ होइन, त्यो भूभागमा मात्रै पाउँछ, पृथ्वीको जहाँ तहीँ पाउँदैन। यो एकदमै महत्त्वपूर्ण छ। अनि त्यस्तो काठहरू, त्यो एकदम महँगो काठ चाहिँ उसले चढाएको छ होइन। अनि 4 नम्बरमा हेर्नुहोस्, अनि देवदारूका काठ बेहिसाब थुपारे, किनभने सिदोनी र टुरोसका मानिसहरूले दाउदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए। हेर्नुहोस् है, परमेश्वरको निम्ति गर्ने मानिस होइन, परमेश्वरको निम्ति दिने मानिसलाई अरूहरूले पनि दिन्छ है। परमेश्वरको त्यो भिजनलाई, त्यो दर्शनलाई चाहिँ उठाउने व्यक्तिहरू थिए। त्यस कारणले हामीलाई उठाउने मानिसहरू कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सेवकाईमा महसुस गर्न सक्छौँ। उत्साह दिने व्यक्तिहरू, साथ दिने व्यक्तिहरू है, सहकार्य गर्ने व्यक्तिहरू, प्रार्थना गर्ने व्यक्तिहरू हामीलाई आवश्यक छ। अनि दाउदलाई पनि सहकार्य गर्ने व्यक्तिहरू त्यहाँ प्रशस्त परमेश्वरले जुटाइदिनु भएको थियो। दाउदले भन्न सक्थ्यो नि त होइन, परमेश्वरले मलाई नगर भनेको छ, म किन गर्ने त, मेरै छोराद्वारा गर्नु सक्छ भनेर ऊ सुतेर बस्नु सक्थ्यो नि त होइन। तर उसले नगर भनेको कुरा होइन, नबनाऊ भनेको कुरा चाहिँ ऊ आज्ञाकारी भएर त्यो सुरु नगरे पनि त्यसको निम्ति चाहिने सबै थोक चाहिँ दाउदले थुपारेको हामी पाउँछौँ, दाउदले तयारीमा लागेको हामी पाउँछौँ। ठिक छ नि त होइन। परमेश्वरले मलाई झन् म गर्छु भनेको परमेश्वरले मलाई रोक्नुभयो, ल ठिकै छ म सुतेर बस्छु भनेर चाहिँ दाउदले त्यस्तो सोचेन। तर परमेश्वरको आज्ञाकारी भएर उसले चाहिँ होइन मन्दिर त बनाएनन्, तर मन्दिरलाई चाहिने सब बहुमूल्य थोकहरू चाहिँ उसले तयार गरेको हामी पाउँछौँ। दाउदले भने मेरो छोरो सोलोमन कलिलै छ। हेर्नुहोस् त, आफ्नो छोरा, अब दाउदको छोरा सोलोमन जसद्वारा परमेश्वरले चाहिँ मन्दिर तयार गर्दै हुनुहुन्छ, सोलोमन सानो बच्चा छ, त्यस कारणले है अनि दाउदले चाहिँ परमेश्वरको मन्दिरको निम्ति चाहिँ दिनको निम्ति यहाँ तयारी भएको हामी पाउँछौँ। परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ। हेर्नुहोस् है, परमेश्वरको मन्दिर, परमेश्वरको वासस्थान है यति भव्य र सभ्य बनाउनु गइरहेको छ कि होइन, सारा पृथ्वीले त्यता हेरोस् भन्ने चाहिँ दाउद चाहन्छन्। यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु। हेर्नुहोस् त, दाउदले के भनेको छ, परमेश्वरको मन्दिर निर्माण गर्नको निम्ति म नै तयारी गर्दछु। उसले आफ्नो छोरालाई जिम्मा दिनु सक्थ्यो, अरू भारदारहरूलाई जिम्मा दिन सक्थ्यो आफ्नो होइन, तर ऊ आफै त्यहाँनिर अघि बढेको हामी पाउँछौँ। यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे। हेर्नुहोस् त, आफू मर्नुभन्दा अगाडि नै, त्यो शारीरिक मृत्युभन्दा अगाडि नै परमेश्वरको महिमाको निम्ति उसले सबै कुराहरू तयारी गरेको हामी त्यहाँ पाउँछौँ। तिनले आफ्ना छोरा सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इजरायलका परमेश्वरका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। है, यो चाहिँ परमेश्वरले नै दाउदलाई भनेको थियो, तिमीले होइन तिम्रो छोराले मेरो मन्दिर, मेरो वासस्थान बनाउने छ भनेर भनेको थियो। त्यस कारणले दाउदले चाहिँ यो जिम्मा होइन, यो एउटा पुस्तान्तरण गरेको हामी पाउँछौँ है। त्यस कारणले हाम्रो सेवकाई, हाम्रो होइन परमेश्वरको भक्ति, हाम्रो यो सबै कुराहरू जो परमेश्वरमा हामी गर्छौँ, मण्डलीमा गर्छौँ, यो हामीले आफ्नो छोराछोरीलाई कसरी हस्तान्तरण गर्छौँ भन्ने कुरा पनि प्रश्न छैन। होइन, दाउदले जस्तै सोलोमनलाई जसरी परमेश्वरको कार्य जिम्मेवारी दिएको थियो, आजको हाम्रो पुस्ता होइन, हामी लगभग दोस्रो पुस्ताको होला अहिले, होइन, हामीले तेस्रो पुस्ताकोहरूलाई कसरी निर्माण गर्दैछौँ परमेश्वरको सेवकाईको निम्ति होइन, यहाँ दाउदको जीवनबाट पनि हामीले सिक्न सक्छौँ है, कसरी हामीले सेवकाई पुस्तान्तरण गर्ने, कसरी हाम्रो पुस्तौँ पुस्तासम्म हाम्रो जीवित परमेश्वरको महिमा गर्ने, यो कुरा हामीले दाउदबाट सिक्नुपर्छ। दाउदले मन्दिर बनाउने जिम्मेवारी चाहिँ आफ्नो छोरालाई हस्तान्तरण गरेको छ है। उसले आफूले त्यहाँनिर जम्मा गरेको सबै कुराहरू छोरालाई दिएको छ, अनि छोराले त्यो मन्दिर बनाओस् भनेर है। अनि हामीले पनि यसरी सिक्न सक्छौँ, हाम्रो छोराछोरीलाई परमेश्वरको सेवकाई हामी सिकाउन सक्छौँ है, सिकाउन सक्छौँ। हामी आफ्नै छोराछोरी हाम्रो मण्डलीमा भएको यो दोस्रो पुस्तादेखि तलका अहिले हामी दोस्रो पुस्तामा छौँ होइन, तेस्रो पुस्ता भनेको अहिले बाल सङ्गतिमा, जवान सङ्गतिमा छ होइन, टिनेजमा छ। उनीहरूलाई हामीले परमेश्वरको सेवकाई कसरी हस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ दाउदबाट हामीले लिनुपर्छ है। हाम्रो तेस्रो पुस्तालाई हामीले के दिँदैछौँ, ख्याल गर्नुहोस्, यो कुरा बहुतै महत्त्वपूर्ण छ। तिनले सोलोमनलाई भने, हे मेरो छोरा, परमप्रभु मेरा परमेश्वरको नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो। है, उसले आफ्नो दर्शन आफ्नो छोरालाई बताइरहेको छ। परमेश्वर को हुनुहुन्छ, उहाँको निम्ति मैले के दर्शन देखेको थिएँ होइन, त्यो कुरा चाहिँ आफ्नो पुस्तालाई त हस्तान्तरण गरिरहेको छ है। तर परमप्रभुले मलाई मनाही गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठुला ठुला युद्ध गरेको छस्, मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस् है। हजुरहरूलाई थाहा नै छ नि त होइन। दाउद चाहिँ एउटा वरियर पनि हो, युद्ध गर्ने व्यक्ति होइन, ऊ सेनापति थियो। उसले धेरै युद्धहरू लड्दाखेरि धेरै शत्रुलाई चाहिँ हत्या गरेको छ होइन, गर्नु पनि पर्छ। त्यो बेलाको युद्ध त्यस्तै हुन्थ्यो होइन, अहिले त त्यस्तै हुन्छ युद्धमा, झन् त्यो बेलामा त होइन तरवारले लडिन्थ्यो, भालाले लडिन्थ्यो। त्यो कसको लागि? शत्रुलाई काट्न र मार्नको निम्ति मात्रै बनिन्थ्यो है। दाउदले पनि त्यो युद्धमा चाहिँ धेरै शत्रुहरूलाई चाहिँ मारेका थिए। अनि दाउदको हात चाहिँ रगतले लिपिएको थियो। त्यस कारणले दाउदलाई परमेश्वरले रोक्नुहुन्छ, तिमीले होइन तिम्रो सन्तानबाट चाहिँ म चाहिँ मन्दिर खडा गर्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ। र दाउद आज्ञाकारी भएर यहाँनिर चाहिँ लागेको हामी पाउँछौँ। तर मेरो एउटा छोरो हुनेछ होइन, हेर्नुहोस् त, तर तेरो एउटा छोरी, तेरो है, दाउदलाई परमेश्वरले भन्नुभएको, तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ। म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इजरायललाई शान्ति र चैन दिनेछु। साँच्चै नै है, साउलको पालामा जस्तो इजरायलमा शान्ति कहिले पनि भएको थिएन है। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने अहिले पनि इजरायलको कुना काप्चामा युद्ध भइरहेको छ होइन, त्यहाँ कोही न कोही मारिरहेको छ, कोही न कोही युद्धमा खटिरहेको छ। अनि इजरायलको युद्ध भनेको कहिल्यै पनि शान्ति नहुने युद्ध हो कि कहिल्यै नरोकिने युद्ध भनेर चिनिन्छ इजरायल प्यालेस्टाइनको युद्ध होइन, इजरायल जोर्डनको युद्ध। इजरायल चाहिँ चारैतिरबाट शत्रुहरूले घेरिएको राष्ट्र हो, अनि अर्को तिनतिर शत्रु राष्ट्रले घेरेको अनि अर्कोतिर समुद्रले घेरेको होइन। त्यस्तो राष्ट्रलाई परमेश्वरले होइन सोलोमनको पालामा चाहिँ एकदमै युद्धबाट चाहिँ एकदमै प्रगतितर्फ दिनुहुन्छ होइन, प्रगतितर्फ इजरायललाई लैजानुहुन्छ है। चारैतिर शत्रुहरू हुँदाखेरि पनि इजरायल त्यहाँ शान्तमा हुन्छ, किनभने परमेश्वरले त्यो शान्ति दिनुहुन्छ इजरायललाई। दाउदलाई गरेको प्रतिज्ञा चाहिँ सोलोमनको पालामा त्यहाँनिर हामी देख्छौँ। त्यही शान्ति भएको कारण चाहिँ सोलोमनले चाहिँ त्यहाँ मन्दिर बनाउने समय पाउँछ है, किनभने परमेश्वरले चाहिँ इजरायलमा पहिलो मन्दिर बनाउँदै हुनुहुन्छ। बनाउने पनि परमेश्वर हो। हेर्दा त दाउदले देखेको दर्शन, साउलले नगरेको तर दाउदले गरेको दर्शन, अनि त्यसपछि तपाईँको सोलोमनले त्यो सुरु गरेको निर्माण गरेको देख्छौँ। तर परमेश्वर हुनुहुन्छ कि त्यहाँ, त्यो हात, परमेश्वरको हात त्यहाँ हामी पाउँछौँ। सबै कुरा हुनुमा चाहिँ परमेश्वरको हात हुन्छ। अनि यदि इजरायलमा त्यतिखेर पनि युद्ध भइरहेको भए होइन, दाउदको छोराले चाहिँ मन्दिर बनाउन सक्थेन, किनभने ऊ युद्धमा जानुपर्ने हुन्थ्यो। उसले मानिस कालीगढहरूलाई होइन युद्धमा पठाउनु पर्ने हुन्थ्यो। उसले त्यो राष्ट्रको सुरक्षाको निम्ति सबै जोड बल लगाउनु पर्थ्यो। उसले मन्दिर बनाउने समय नै पाउँथेन। तर त्यो समयमा परमेश्वरले शान्ति दिनुहुन्छ। अनि त्यही शान्तिको माझमा चाहिँ परमेश्वरले मन्दिर बन्नलाई चाहिँ आशिष गर्नु, मन्दिर बनाउनलाई चाहिँ आशिष गर्नुहुन्छ। हेर्नुहोस् त, त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इजरायललाई शान्ति र चैन दिनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु। अनि म इजरायलमा सदा सर्वदाको लागि त्यसको राज्यको सिंहासन स्थापित गर्नेछु। अनि 11 पददेखि यस्तो हामी पाउँछौँ, अब हे मेरो छोरा सोलोमन, परमप्रभु तँसँग रहून्। अब चाहिँ दाउद बोल्दैछ होइन, परमेश्वरले दिएको आशिष हो तिमी, परमेश्वरले दिएको छोरा हो तिमी, तिम्रो राज्यकालमा चाहिँ यो राष्ट्रमा शान्ति हुनेछ, त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। अब हे छोरा भनेर चाहिँ दाउदले आफ्नो छोरा सोलोमनलाई यसरी बोलेको हामी पाउँछौँ। अब हे मेरो छोरा सोलोमन, परमप्रभु तँसँग रहून्, तैँले नै बनाउनु पर्छ भनी उहाँले भन्नुभए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। हेर्नुहोस् त, परमेश्वरको घर बना। परमप्रभुले तँलाई बुद्धि र ज्ञान देऊन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर है, परमेश्वरको वचन पालन गर भनेर चाहिँ एउटा पिताले आफ्नो पुत्रलाई यहाँनिर सिकाइरहेको छ।
परमप्रभुले जुन काम तिमीद्वारा गर्न चाहन्छ त्यो कुरा गर भनिरहेको हामी पाउँछौँ। 13 पदमा इजरायलको निम्ति मोशालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँका विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। त एउटा पिताले आफ्नो छोरालाई कसरी उत्साहित गरिरहेको छ, होइन? परमप्रभु परमेश्वरको वचन पालना गर, परमेश्वरको वचनलाई सुन, परमेश्वरको वचनलाई मनन गर। मोशालाई दिएको वचन परमेश्वरको हो, व्यवस्था परमेश्वरले दिनुभएको, त्यसमा तिमी सावधानी भएर लाग। खुबै साहसी हो, निराश नहो, है, निरुत्साहित नहो। परमेश्वरको सेवामा हामी होइन निरुत्साहित हुनु हुँदैन, निर्बल हुनु हुँदैन, तर वृद्धि हुन आवश्यक छ, होइन? साहसी हुन आवश्यक छ, है, साहसी हुन आवश्यक छ। किनभने परमेश्वरले मलाई जुन भाग दिनुभएको छ त्यसमा म इमान्दार भएर अघि बढ्नुपर्छ। मेरो परिवारमा मैले मण्डलीमा पास्टरी भूमिका निर्वाह गर्न सक्छु, होइन? भोलिको दिनमा मलाई परमेश्वरले, आज म पास्टर छैन भने भोलिको दिनमा पनि यदि म तयार हुन्छु भने वचन अनुसार जिउँछु र वचनको मानिस हुन्छु, परमेश्वरको बोलावटलाई मैले होइन सही ढङ्गले पक्राउँछु भने चाहिँ परमेश्वरले मलाई आफ्नो सेवकाईमा हरेक स्थानहरूमा राख्न सक्नुहुन्छ। जुन स्थानमा परमेश्वरले मलाई राख्नुभएको छ त्यसद्वारा म परमेश्वरको महिमा गर्छु। मलाई पास्टर हुनु पर्दैन परमेश्वरको महिमा हुनु गर्नको निम्ति। मलाई एल्डरै हुनुपर्छ भन्ने छैन, अगुवाई हुनुपर्छ भन्ने छैन। मैले साउलले जसरी सोच्न आवश्यक छैन, म राजा हुनु आवश्यक छैन परमेश्वरको महिमा गर्नको निम्ति, तर मेरो हृदयमा परमेश्वर विराजमान हुन आवश्यक छ। तपाईँको हृदयमा परमेश्वर विराजमान हुन आवश्यक छ। पदले केही पनि गर्दैन, पद त एउटा जिम्मेवारी मात्रै हो, एउटा जुवा हो परमेश्वरले तपाईँ र मलाई दिनुभएको, जसलाई हामी हलुको रूपमा लिएर सेवा कार्यमा हिँड्छौँ, है। तर महिमा चाहिँ परमेश्वरको। राजा दाउदले त किन मन्दिर दरबारलाई प्रायोरिटी कम दिएर छैन, आफ्नो वासस्थानलाई कम प्रायोरिटी दिएर परमेश्वरको मन्दिर बनाउनको निम्ति उसले आफ्नो सबै ढिकुरीहरू खोल्यो, है। त्यो चाहिँ महत्त्वपूर्ण सेवा कार्य। हाम्रो पद, हाम्रो मान सम्मान, हामीसँग भएको धन सम्पत्ति ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ हाम्रो हृदयमा परमेश्वर विराजमान हुनुहुन्छ, यही नै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले होइन, यो जसको हृदयमा परमेश्वर विराजमान हुनुहुन्छ, जो परमेश्वरको हृदय अनुसारको मानिस हो, दाउदले जस्तै हामीले पनि परमेश्वरको महिमाको निम्ति सबै कुराहरू तयार गर्न सक्छौँ, दिन सक्छौँ, है। अनि 14 पदमा हेर्नुहोस्, ज्यादै दुःख उठाएर मैले परमप्रभुको मन्दिरको निम्ति 1 लाख तोडा सुन, 10 लाख तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलाम जोहो गरिराखेको छु। हेर्नुहोस् त, यत्रो सुन त हामीले देखेकै छैन होला, हाम्रो आँखाले पनि देखेको छैन होला, सायद ब्याङ्कको म्यानेजरहरूले, ब्याङ्कको साहुहरूले पनि देखेको छैन होला, होइन? र कति त राजाहरूले पनि देखेको छैन होला, होइन? तोला पनि कति तोला हो, एक तोलाको अहिले कति 2 लाख माथि छ, होइन? यहाँनिर दाउदले परमेश्वरको भवनको निम्ति 1 लाख तोडा पैसामा हिसाब गऱ्यो भने अहिले कति हुन्छ होला, है? 10 लाख तोडा सुन, हेर्नुहोस् त, यहाँ चाहिँ तोला पनि होइन, तोडा भनेको छ। जोख्नै नसकिने काँसा र फलाम जोहो गरिराखेको छु। के हामीले परमेश्वरको निम्ति जोहो गरेका छौँ दाउद राजाले जस्तै? हाम्रो जोहो गर्ने ठाउँ कहाँ हो? परमेश्वरको भण्डारमा हो, है। यो आत्मिक भण्डारमा चाहिँ हामी जोहो गर्न सक्छौँ, होइन? नत्र भने त हामीसँग रुपियाँ भएको रुपियाँ पैसा पनि खेर जान्छ साथी। त्यो रुपियाँ पैसा हामी आफ्नो आफ्नो घरको भण्डारमा, ब्याङ्कको भण्डारमा जतिसुकै जम्मा गर्नुहोस्, पुग्दै पुग्दैन हामीलाई। अनि त्यो भण्डार गरेको पैसाले एक दिन हामी होइन हस्पिटलमा अन्तिम सास फेरिरहेको छौँ नि, त्यो दिनमा हामी एक दिन पनि किन्न सक्दैनौँ। त्यो पैसाले एक दिन पनि किन्न सक्दैनौँ, एक क्षण पनि किन्न सक्दैनौँ। तर जब हामी परमेश्वरको महिमाको निम्ति परमेश्वरको भण्डारमा ल्याउँछौँ नि, हामीले स्वर्गमा त्यसको इनामहरू पाउँछौँ। स्वर्गमा चोरले चोर्न नसक्ने, खियाले होइन बिगार्न नसक्ने, है कुनै पनि रीतिले नाश नहुने ती मुकुटहरू तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। त्यसको निम्ति पनि होइन हामी चाहिँ परमेश्वरको महिमाको निम्ति यो ठाउँमा हामी आफ्नो वेदीहरूमा चाहिँ दिन सक्छौँ। मैले त्यसमा अरू थप्न अनि त्यहाँ चाहिँ दाउदले के भनिरहेको, तैँले त्यसमा अरू थप्न सक्छस् है, आफ्नो छोराले पनि थप्ने। मैले सबै कुरा गरिसकेको छु, तिमीले केही पनि गर्नु पर्दैन भनेको छैन, तर तिमीले पनि थप्नु थप्नु है। यो थप्नु भन्ने कुरा नि हामी स्थायी जीवनमा चाहिँ बहुतै महत्त्वपूर्ण कुरा छ। हामीमाथि परमेश्वरले होइन अनुग्रहमाथि अनुग्रह थप्नुहुन्छ, आशिषमाथि आशिष थप्नुहुन्छ भने हामी पनि परमेश्वरलाई दिने कुराहरूमाथि दिने कुराहरू थप्न सक्छौँ है। हिजो मैले भेटी दिने बेलामा पर्स खोल्दाखेरि नोटहरू त्यहाँ हुन्थ्यो, अनि त्यहाँनिर कुन नोट दिने भन्दा सबैभन्दा सानो नोटतिर मेरो आँखा जान्थ्यो है, च्यातिएको नोटहरूतिर आँखा जान्थ्यो। हामीले त्यसरी सुरु गरेका थियौँ, तर परमेश्वरले जब हाम्रो हृदयमा होइन विराजमान हुनुहुन्छ नि, हामीले चाहिँ असल थोकहरू दिन थाल्छौँ। आजको दिन हामी पर्स पल्टाउँदाखेरि मसँग भएको त्यो नोटहरूमध्येमा नयाँ कुन चाहिँ ठुलो छ त्यो कुरा दाउदले जस्तै हामीले पनि भेटीमा त्यसरी दिन जान्यौँ भने हामीले आशिष पाउँछौँ है। भेटी त दिन्छौँ, तर दिउँ कि नदिउँ गरेर होइन, सबभन्दा सानो नोट कुन छ, च्यातिएको नोट कुन छ, त्यसरी हामी दिन्छौँ भने चाहिँ त्यो कैनको भेटी हो जसलाई परमेश्वरले चाहिँ वास्तवमा चाहिँ स्वीकार्नु हुँदैन है। कैनको जस्तो भेटीहरू परमेश्वरले स्वीकार्नुहुन्न, तर कैनको भाइ हाबिलको जस्तो भेटीहरू पहिलो भाग, असल भाग परमेश्वरलाई दिएर परमेश्वरलाई साँच्चै नै पहिलो भागको रूपमा चाहिँ हामी आफ्नो हृदयमा राख्न सक्छौँ। भन्ने बेला परमेश्वर मेरो पहिलो भाग हुनुहुन्छ भन्ने र व्यवहार गर्ने बेलामा हामीले चाहिँ तुच्छ भागहरूद्वारा परमेश्वरलाई दिन्छौँ भने है त्यसले चाहिँ प्रश्न आउँछ होइन, प्रश्न आउँछ। विधवाले थोरै दिए पनि विधवासँग भएको सबै कुरा परमेश्वरलाई दिएको है। त्यसरी नै हामीले होइन थप गर्दै दिन सक्नुपर्छ। परमेश्वरलाई हिजो मैले यति दिन्थेँ भने आजभोलि झन् थपेर म दिन सक्छु। दाउदले दिएका ती सम्पूर्ण कुराहरूमाथि होइन आफ्नो छोरालाई पनि त्यसमा थप भनेर चाहिँ उत्साह दिँदैछन् होइन। अनि 15मा त्यसबाहेक तँसित धेरै कारिगर, डगर्मे, ढुङ्गा काट्ने, सिकर्मीहरू अनि सुन, चाँदी, काँसा र फलामका सबै किसिमका काम गर्ने अनगिन्ती निपुण मानिसहरू पनि छन्। यसै कारण अब काम सुरु गर र परमप्रभु तँसित होऊन्। आमेन। परमप्रभु तँसित होऊन् है। परमेश्वर हामीसँग हुनुहुन्छ। हामी थोरै भेटी दियो भनेर हामीसँग नहुने होइन भन्ने कुरा हुनु हुँदैन, तर हृदय जाँच्नुहुन्छ क्या परमेश्वरले। हृदयबाट असल भाग मेरो छोराछोरीले मलाई दिएछ कि दिएछ, त्यो हृदय जाँच्नको निम्ति परमेश्वरले त्यो समय हामीलाई दिनुहुन्छ है। परमेश्वरले चाहिँ त्यो समय हामीलाई दिनुहुन्छ। अनि दाउद चाहिँ असल हृदय, परमेश्वरको हृदय अनुसारको मानिस भएको कारण चाहिँ त्यहाँ दाउदले चाहिँ असल कुराहरू चाहिँ परमेश्वरलाई दिएको हामी त्यहाँ पाउँछौँ है। अनि प्रस्थान 35:5 खण्ड कमा यस्तो लेखेको हामी पाउँछौँ, आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ, राजी खुसीसँग दिन चाहनेले परमप्रभुको भेटीको रूपमा यी कुराहरू ल्याउन्। हेर्नुहोस् त, राजी खुसी साथ है हामीले परमेश्वरलाई दिनु आवश्यक छ, परमेश्वरको महिमाको निम्ति दिनु आवश्यक छ। मैले भेटी दिएर मैले मेरो भण्डारहरू परमेश्वरले भर्नुहुन्छ, धेरै धनी बनाउनुहुन्छ भन्ने हिसाबले होइन हो, परमेश्वरले त्यो गर्नु सक्नुहुन्छ, गर्नु पनि हुन्छ, तर त्यो लोभमा परेर हामीले दिने होइन। हामीले दिँदाखेरि परमेश्वरको महिमा होस्, मसँग भए पनि नभए पनि जे मसँग छ त्यो म परमेश्वरलाई दिन्छु, यसले मेरो परमेश्वरको महिमा हुन्छ, यसले मेरो मण्डलीलाई आशिष पुग्छ, यसले असङ्ख्य होइन संसारमा ती अविश्वासी मानिसहरू छन् जसले सुसमाचार सुनेको छैन, त्यहाँनिर परमेश्वरको सुसमाचार सुनाउने काममा, मिसनरीहरूलाई पठाउने काममा, हैन, परमेश्वरको सेवा गर्ने मानिसहरूलाई खर्च पुर्याउने काममा, मण्डलीको बत्ती पानी तिर्ने काममा, जग्गा भाडा तिर्ने काममा, यी सबै कुराहरूमा सहायता पुग्छ। यी सबै कुराहरू मिलेर एउटै कुरा हुन्छ, परमेश्वरको महिमा। त्यो भने मैले किन परमेश्वरलाई नदिने त, किन मैले परमेश्वरको वेदीमा नल्याउने? खुसी साथ, राजी खुसी साथ, हैन, करकापमा परेर होइन, तर राजी खुसी साथ चाहिँ हामीले परमेश्वरको निम्ति दिन सक्छौँ। यो हजुरहरूले एउटा देख्न सक्नुहुन्छ हैन, कसरी भेटी दिने भन्ने सम्बन्धमा दोस्रो कोरिन्थी 9:6। अब म सिद्ध्याउन आँटेँ, नआँट्नुहोस्, हामी जो 12 पनि बज्नु पऱ्यो नि त, होइन? अनि त्यो समयभन्दा अगाडि हामीले त्योभन्दा 2-4 मिनट बरु बढी जाओस् तर कम पनि नजाओस्, होइन? हामीले चाहिँ सकेसम्म यो समय परमेश्वरको वचनबाट हामी भर्यौँ न। दोस्रो कोरिन्थी 9 अध्याय पल्टाउनुहोस् त, कसैले उठेर पढ्नुहोस्। दोस्रो कोरिन्थी 9 अध्यायको 6, 7 र 8। ल,
दोस्रो कोरिन्थी 9 अध्यायको 6 पद। अथवा के मलाई र बारनाबासलाई मात्र काम नगरी बस्ने अधिकार छैन?
सरी, दोस्रो कोरिन्थी 9 को सेकेन्ड कोरिन्थी है।
Sorry.
It's okay.
दोस्रो कोरिन्थी 9को 6 पद।
हजुर,
तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ, र जसले धेरै छर्छ त्यसले धेरै नै कटनी पनि गर्नेछ।
अनि 7 पनि पढिदिनुहोस् त छोरी।
हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
आमेन। है, साँच्चै नै हामीले जब दिन्छौँ भने ओहो दिनु पर्यो भनेर करकापले होइन, पास्टरले देऊ भनेर दिने होइन, होइन, अगुवाले देऊ भनेर दिने होइन, है, करकापमा परेर दिने होइन, तर राजी खुसी साथ आफ्नो हृदयले सङ्कल्प गरे अनुसार। दाउदले चाहिँ आफ्नो हृदयले सङ्कल्प गरे है, परमेश्वरले तिमीले गर्नु पर्दैन, तिम्रो छोराबाट गर्छु भन्दा पनि दाउदले आफ्नो हृदयमा सङ्कल्प गरेको कारण जोख्नै नसक्ने गरेर तिनले चाहिँ आफ्नो भण्डारबाट परमेश्वरको निम्ति दिएको थियो। तपाईँ र मैले पनि जब वेदीमा ल्याउँछौँ, जब परमेश्वरको भण्डारमा ल्याउँछौँ, त्यतिखेर हामीले चाहिँ करकापमा परेर होइन, तर राजी खुसी साथ, गनगन गर्दै होइन, ए होइन 1000 रुपियाँ कमाइ थियो, ल 100 रुपियाँ दिनु पऱ्यो दशांश, ल 900 रुपियाँ मात्रै भयो, त्यो गरेर होइन, तर मैले मेरो कमाइबाट 90% त मलाई परमेश्वरले लिनु भन्नुभएको छ नि त, जम्मा 10% परमेश्वरको महिमाको लागि तिमीले दिनु सक्छौ भनेर परमेश्वरले भण्डार खोलिदिनु भएको छ। यो दिने अवसर दिनुभएको छ क्या हामीलाई। संसारको मानिसहरूलाई यो अवसर छैन, विश्वासीहरूलाई मात्रै दिने अवसर छ। किनभने विश्वासीहरू चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनेको मानिसहरू, दिने परमेश्वरको छोराछोरीहरूले पनि दिँदाखेरि कसरी दिने भन्ने कुरा जानेको हुन्छ अनि परमेश्वरकै महिमाको निम्ति त्यो दिँदछ है। अनि हामी अब अन्तिममा हामी फेरि एउटा पद हेरेर हामी बिदा गर्नेछौँ होइन। दिनुमा कसरी आशिष छ त भनेर यहाँनिर 10 अध्यायदेखि यही होइन, यही दोस्रो कोरिन्थी 9 10देखि 15मा लेखिएको कुरा म पढेपछि आजको यो वचनको सेवालाई हामी स्थगित गर्नेछौँ र अर्को हप्ता फेरि कुन विषयमा परमेश्वरले हामीलाई बोल्न दिनुहुन्छ, परमेश्वर के चाहनुहुन्छ, आफ्नो मण्डलीलाई कुन विषयमा सिकाउन चाहनुहुन्छ, वृद्धि गर्न चाहनुहुन्छ, अर्को हप्ता फेरि हामी प्रार्थना गरेर अघि आउनेछौँ है। हुन्छ, हामी दोस्रो कोरिन्थी 9 नै 10देखि 15मा लेखिएको कुराहरू हामी हेर्नेछौँ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने, तिमीहरूलाई बिउ दिनुहुने र त्यसमा वृद्धि गराउनु हुने छ, अनि तिमीहरूका धार्मिकताहरूको फसल बढाउनु हुनेछ है। तिमीहरूको ठुलो उद्धारको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले तिमीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराइनेछ। यसरी परमेश्वरले हामी दिनेहरूलाई चाहिँ दिन योग्य अझै अझै प्रगतिशील बनाउनुहुन्छ। अझै दिन, थप थप दिनलाई चाहिँ उहाँले हामीलाई होइन योग्यको बनाउनुहुन्छ। परमेश्वरले निर्माण गर्नुहुन्छ। अनि 12 देखि तल, सरी, ठिकै छ, अहिले हामी यति पढ्नेछौँ होइन। यो चाहिँ 11 पदसम्म पढेर चाहिँ यो वचनलाई यहाँ राख्नेछौँ। हामी प्रार्थनामा जानेछौँ। अरू पनि पढ्न सकिन्थ्यो, तपाईँहरू घर गएर पढ्नुहोस् है। यो अध्यायलाई चाहिँ एकदमै राम्रो छ। दोस्रो कोरिन्थीको 9 अध्याय हजुरहरूले पढ्न सक्नुहुन्छ। सो अध्ययनमा हजुरहरूले यो खण्डलाई राख्न सक्नुहुन्छ यो हप्ता, अनि मनन गरेर अनि फेरि सेवकाईमा अघि बढ्नेछौँ। हामी अन्तिम प्रार्थनामा जानेछौँ। अब 5 मिनट मात्रै बाँकी छ। यदि हजुरहरूसँग कुनै प्रार्थनाको विषय छ भने यो समय भन्न सक्नुहुन्छ है त। को प्रार्थनाको विषय छ? हुन्छ, हामी प्रार्थनाको विषय नहुने कुरै छैन होइन। कसले पहिला भन्ने भन्दाखेरि लाज पनि हुन्छ होला, अप्ठ्यारो पनि लाग्छ होला, तर प्रार्थनाको विषयहरू छ भने चाहिँ हजुरहरूले मण्डलीमा राख्न सक्नुहुन्छ। होइन, कोही कसैको ठुलो परीक्षाहरू हुनसक्छ, जाँचहरू हुनसक्छ होइन, स्कुलमा कलेजमा कोही विदेश जाँदै हुन सक्नुहुन्छ, कसैलाई होइन स्वास्थ्यको समस्याहरू हुनसक्छ होइन, विभिन्न प्रकारको प्रार्थनाको विषयहरू हुनसक्छ, आत्मिक उन्नतिको लागि हुनसक्छ, होइन, कुनै बोलावटको निम्ति प्रार्थनाको विषयहरू हुनसक्छ। हजुरहरूले साझा गर्न सक्नुहुन्छ। अहिले नगरे पनि भोलि बिहान हाम्रो प्रार्थनाको सेवा भइरहेको छ, हजुरहरू त्यहाँ आउन सक्नुहुन्छ। अनि आउन सक्नु भएन भने पनि मेरो निम्ति यो विषयमा प्रार्थना गरिदिनुहोस् है भनेर चाहिँ हामीलाई चाहिँ पठाउन सक्नुहुन्छ है, मेसेज पठाउन सक्नुहुन्छ र हामी एक मनको भएर प्रार्थनामा जानेछौँ। हुन्छ, म प्रार्थना गरिदिन्छु र यो सेवालाई चाहिँ हामी गर्नेछौँ। सायद गोकर्ण दाजुले पो प्रार्थना गरिदिनुहुन्छ कि, अनि आशिषको प्रार्थना म गर्नेछु। आउनुहोस्। गोकर्ण दाजुले अन्तिम प्रार्थना गरिदिनुहुन्छ, देश विदेशमा भएकोहरूलाई पनि सम्झिनुहुन्छ र आशिषको प्रार्थना गरेर हामी छुट्नेछौँ।
नमस्ते पिता, तपाईँलाई धन्यवाद छ। प्रभु, हामीलाई यस मण्डलीभित्र प्रभु तपाईँले हरेकलाई प्रभु तपाईँले उपस्थित गर्नुभयो, धन्यवाद छ। जुन वचन हाम्रो माझमा प्रभु तपाईँले प्रचार गर्नलाई तपाईँको छोराद्वारा सहायता गर्नुभयो, धन्यवाद छ प्रभु। हरेकलाई तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। हरेकलाई तपाईँको इच्छाद्वारा तपाईँको योजनाद्वारा चलाउनुहोस्। धन्यवाद छ प्रभु। हाम्रो इच्छा होइन, हाम्रो योजना होइन प्रभु, तपाईँको इच्छाद्वारा भएको होस्। यो प्रार्थना गर्छु प्रभु, यस मण्डलीभित्र भएका प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्छु। रोगी बिमारी हुनुहुन्छ होला, उहाँहरूलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अभावमा हुनुहुन्छ होला, उहाँहरूलाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। सहायतामा मद्दत गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको छत्र छायामा, तपाईँको प्रेममा डोर्याउनुहोस्। प्रत्येकलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। धन्यवाद छ प्रभु। अनि जो जति प्रभु आज आउनु सक्नु भएन प्रभु, उहाँहरूको जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई प्रभु सहायता गर्नुहोस्। मण्डली आउने उहाँहरूको हृदय प्रभु उहाँलाई दिनुहोस्, ताकि उहाँलाई चङ्गाइ गर्ने तपाईँ हुनुहुन्छ। उहाँहरूलाई सोचिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। उहाँहरूलाई अनुग्रहमा राख्ने तपाईँ हुनुहुन्छ। तपाईँको प्रेममा डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद छ। अनि जतिजना प्रभु यो मण्डलीदेखि बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ प्रभु, कतिजना प्रभु हाम्रो छोराछोरीहरू प्रभु, हाम्रो साथीभाइहरू प्रभु उहाँलाई पनि सम्झिन्छु प्रभु, उहाँलाई सहायता गर्नुहोस्। उहाँ जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई प्रभु सहायता मद्दत गर्नुहोस्। तपाईँको सुरक्षामा राख्नुहोस्, तपाईँको प्रेममा राख्नुहोस्, तपाईँको अँगालोमा राख्नुहोस्, तपाईँको छत्र छायामा राख्नुहोस् प्रभु। प्रभु धन्यवाद छ प्रभु। अनि जो जति यहाँ छौँ आज प्रभु, प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। यो हप्ताभरिमा प्रभु तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। उहाँहरूको हरेक काममा, व्यवसायमा, हरेक जिम्मेवारी कुरामा प्रभु तपाईँको हातमा राख्छु। उहाँहरूलाई चलाउनुहोस्, तपाईँको इच्छाद्वारा चलाउनुहोस्। धन्यवाद, धन्यवाद प्रभु। अनि यो हप्ताभरिको लागि प्रभु तपाईँको सुरक्षामा राख्दै तपाईँको छोराछोरीलाई तपाईँको प्रेममा, तपाईँको अनुग्रहमा डोर्याउनुहोस्। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँ हातमा राख्दै आशिष माग्छौँ प्रभु येशूको नाममा। आमेन।
गोकर्ण दाजुलाई धन्यवाद। आशिषको प्रार्थना अगाडि एउटा सूचना, यदि हजुरहरू घरेलु सङ्गति चाहनुहुन्छ अथवा होम भिजिट चाहनुहुन्छ, पास्टर अगुवाहरू मेरो घरमा आएर यो विषयमा हामीलाई सल्लाह दिए हुन्थ्यो भन्ने लाग्छ भने कृपया हजुरहरू निसङ्कोच मलाई फोन गर्नुहोस्। अरू अगुवाहरूलाई पनि फोन गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 9846026980, 9846026980मा हजुरहरूले एनी टाइम फोन गर्न सक्नुहुन्छ, एनी टाइम मलाई बोलाउन सक्नुहुन्छ प्रार्थनाको निम्ति, सरसल्लाहको निम्ति अनि भलाकुसारीको निम्ति पनि। हामी चाहिँ
यो हप्ता हाम्रोमा
ल कुन मङ्गलबार है,
कुन बार गर्नु परेछ अहिले हेर त।
अस्ति त हामीले मङ्गलबार गरेको कल्पना दिदीकोमा होइन, मङ्गलबार बेलुका हजुरहरूलाई समय नत्र भने अरू बार पनि हामी खुल्लै छौँ, शुक्रबार चाहिँ छैन प्रभु भोज, ए सरी सुसमाचार भएर हुन्छ।
हो।
यो हप्ता मङ्गलबार चाहिँ हामी गोकर्ण दाजुको घरमा यो पुनः सुरु भएको सङ्गतिलाई दोस्रो सङ्गति हामी त्यहाँ अगाडि लानेछौँ। परमेश्वरलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ है। धन्यवाद गोकर्ण दाजुलाई आफ्नो घरको दैलो परमेश्वरको निम्ति खोलिदिनु भयो। मङ्गलबार हामी ठिक 5 बजे गोकर्ण दाजुको घरमा लभली डाँडामा भेला हुनेछौँ। यदि कसैले घर चिन्नु भएको छैन भने पनि मलाई फोन गर्नुहोस् है, 4 बजे फोन गर्नुहोस्, हामी एक ठाउँमा भेला हुन्छौँ, त्यसपछि सँगै जानु पनि सक्छौँ। 98 460 कति रे?
26।
हजुर 26 980। प्लिज प्लिज है, एनी टाइम फोन गर्नुहोस्, हामी हजुरको घर दैलोमा सुलभ रूपले आइपुग्नेछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, अभिषेक र सहभागिता हाम्रो माझमा यस महान अनुग्रह पोखरेल मण्डलीमा अनन्तसम्म भइ नै रहोस्। माग्छु येशू प्रभुको नाममा, आमेन। जय मसीह।